के खाएर पदा बसिया गृहमन्त्री र प्रधानमन्त्रीको पदा सूचना राख्नु पर्दैन रे? कि यिनीहरूले आदेश दिया छैन भनेर भन्दाखेरिको पत्याइन्छ त्यो दिन जुन दिन यिनीहरूले सार्वजनिक रूपमा हामी स्वचालित होइनौँ, हामीलाई कसैले परिचालन गरेको हो, हामीहरूको जिम्मेवारी भनेको घुस लिने हो, घुस दिनेको काम गरिदिने हो, त्योभन्दा बढी हामीलाई थाहा छैन भनेर एक्सेप्ट गर, टिप्पणी पनि उठ्या छैन। बस सरकार गाडी चढेर भागेर ओली हिँड्या होइन, गाडी खाली भयो त्यो खाली गाडीमा सुशीला श्रीमान चढ्या, यहाँभन्दा बढी केही पनि देखिएन त। खड्ग प्रसाद गिरीले के गर्नु नि, आफ्नो दोष जति जम्मै पिठ्युमा बोक्यो, नाम लाएर अन्युरो, अनि वरिपरि हेर्छ मेरो दोष के छ भन्छ क्या उसले, पिठ्युमा बोकेको छ दोष जति। डी काचा कुचुक ची भनेपछि ट्याक्सी हुन्थ्यो, एक गाजा कुचुङ आर भने पछाडि अजिङ्गर हुन्थ्यौँ हामी क्या, अजिङ्गरको स्पेलिङ। त्यस्तै यस्तै यस्तै पढ्दा पढ्दै लिजार्ड भनेर लेखेको रहेछ, हामीले लिडर पढ्यौँ प्रचण्डलाई। आवश्यकताको सिद्धान्त अनुसार प्रधानमन्त्री गठन भएको थियो भन्ने लिखित दस्तावेज खोइ? फैसला गर्ने न्यायाधीशले टिक्ने आधार चाहिँ के? सबै सुशीला कार्की होइन नि त हो श्रीमान, सिँढी नभएको भर्याङ चढेर चोटा गएको हो नि। सतर्क भन्दाखेरि सबको खुट्टा जोडिने गरे र ठ्याक्कै एकैछिन घरलाई एकैचोटि आयो है आगो लागि हुन्छ। यो त नेतालाई थाहा छ, दोष पो सेनाले लगाएको त लाजु गर्नलाई।
छानबिन समिति के गर्दैछ, यसलाई कसरी हेर्नु भएको छ?
जो जो आउन मान्दैनन् उनीहरूलाई दोषी ठहर गरेर प्रतिवेदन बनाइदियो हुन्छ। आँट छ भने अब खड्गले बनाइदिए देश तपाईँलाई मलाई काम लाग्छ।
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हामीसँग हुनुहुन्छ। बोधराज, स्वागत छ।
नमस्कार।
देश अहिले दुईटा अवस्थामा बहसमा छ। एउटा निर्वाचनमा जानुको विकल्प छैन यो अबको समाधानका लागि भन्ने एउटा पङ्क्ति देखा पर्यो। त्यसको नेतृत्व माओवादी लगायत सरकारको अहिलेको धारणासँग जोडिएर माओवादीले यसको कुरा आवाजलाई घनीभूत बनाएको देखिन्छ। यता काङ्ग्रेस र एमाले, काङ्ग्रेसले बिस्तारै घुमाउरो तरिकाले, एमाले प्रत्यक्ष रूपमै संसद पुनर्स्थापना भनेको छ। संसद विघटन असंवैधानिक भनेका छन् काङ्ग्रेसका नेताले। काङ्ग्रेस पनि करिब करिब एमालेको दृष्टिकोणसँग नजिक हुँदै गएको स्थिति छ। अब अहिलेको सङ्कटको समाधान निर्वाचन हो, त यसको विकल्प छैन भन्ने पङ्क्ति र यो संसद विघटन असंवैधानिक हो, पुनर्स्थापना गरेर जानुपर्छ भन्ने कुरालाई तपाईँले कसरी लिनुभएको छ? कुन कुराले अबको परिस्थितिलाई सही दिशातिर लैजान सक्छ तपाईँको विचारमा बताइदिनुहोस्।
यथार्थमा निर्वाचन हुँदैन। यथार्थमा 26 गतेकै सहमति प्रतिनिधि सभा पुनर्स्थापना गर्ने हो र प्रतिनिधि सभा पुनर्स्थापित भएर आउने हो। त्यस पछाडि यिनै दलहरूलाई यो सत्ता हस्तान्तरण गर्ने हो। योभन्दा यिनीहरूभित्रको सहमति अरू केही पनि छैन। अहिलेको सरकार र बाहिरका सरकारहरूको बिचको त्यो गोप्य सहमति यो हो। जतिन्जेलसम्म जेनजीको ब्लड सेल आउँदैन त्यतिन्जेलसम्मलाई यो सरकार केयरटेकर बनाएर राख्ने हो। योभन्दा अर्को सहमति गरे भन्ने प्रमाण बाहिर देखिया छैन। बाहिर देखिया प्रमाण यही हो। किन यो हो भने सहमतिमा त्यहाँ बस्या छैन, यसले कुरा आउडे गर्यो होला अथवा मन लाग्यो एउटा विश्लेषण गर्यो होला भन्नुहुन्छ। जब संविधान जीवित राखिन्छ अनि जब संविधान जीवित राखिन्छ अनि जब संविधानका केही धाराहरू यो सरकारले आफूले टेकेका आधारका निम्ति नथप कुनै सम्झौता हुन्छ। आन्दोलनले को कारणले गर्दाखेरि राज्यको विषम परिस्थिति आवश्यकताको सिद्धान्त अनुसार प्रधानमन्त्री गठन भएको थियो भन्ने लिखित दस्तावेज खोइ छ? कतिपय सहमति भएको राष्ट्रपतिसँग र उसको मिलापत्र भएको 47को आन्दोलन सम्पन्न भए पछाडि पनि दलमाथिको प्रतिबन्ध हटाइएको थियो संविधानको धाराबाट, दल खोल्न पाइँदैन थियो, त्यसलाई निलम्बन गरेर अनि पछि अन्तरिम विधान बनाएर त्यस पछाडि संविधानै बनाएर केमा गइएको थियो? निर्वाचनमा गइएको थियो। पनि अहिले केही छ, यो सरकारमा भएकोले सरकारले सदन विघटन भए पछाडि 6 महिनाभित्र सदनलाई खाली राख्न पाइन्न, 6 महिनाभित्र निर्वाचन गर्नुपर्छ भनेर मिति ट्याक्क गनेर हैन 177 दिनका दिन चुनाव घोषणा गरिएको, जसमध्ये 47वटा दिन गइसके, गए हैन, बाँकी रह्यो 130 दिन। अर्थात् फागुन 21 गते भनेको भदौको 27 गते सरकार बनेको, 24 गतेबाट सरकार खाली भएको, प्रतिनिधि सभा गठन भएको 27 गते, 27 गतेको 6 महिना भनेको 21 गते, 27 गते 6 महिना पुग्छ, 6 दिन अगाडि सार्ने टाइम पनि नराखेर फुल पेज लिएर गरिएको छ। एक अब अदालतमा गइसके पछाडि अदालतले यसलाई टेकेर गर्ने व्याख्या एउटा मात्रै कारण, यो आन्दोलनबाट आएको हुनाले, यो सरकारले चाहेको हुनाले पहिलाको संविधान विघटन भयो, आन्दोलनले विघटन गराएको हुनाले निर्वाचनमा जानु विकल्प छैन भनेर अदालतले व्याख्या गर्नु पर्यो। यो व्याख्या गर्नलाई जिकिर गर्ने वकिलले त पायो, फैसला गर्ने न्यायाधीशले टेक्ने आधार चाहिँ के? यद्यपि म न्यायाधीश होइन, न्यायाधीशले त एउटा टेक्ने आधार सबै सुशीला कार्की होइन नि त हो श्रीमान। सुशीला श्रीमानले त भर्याङ नभएकै ठाउँमा टेकेर चोटाङ गइन्, भर्याङ नभएको सिँढीमा, सिँढी नभएको भर्याङ चढेर चोटाङ गएको हो नि हो। अब न्यायालयमा जम्मैले सिँढी नभएकै ठाउँमा टेक्छन् र बुढो इजलासमा पठाइदिने होला, बुढो इजलासले अब भोलिबाट सुनवाई सुरु हुन्छ, अनि बिस्तारै जेनजी हराउँदै जान्छ, डकार यताबाट बढ्दै जान्छ, अनि यो सरकार सुशीला श्रीमानको सरकार ढल्ने कन्डिसनमा जान्छ, किनभने उनले थेर्न सक्दिनन्। कुर्सीमा मात्रै बसेर देश चल्दैन नि, राज्य सत्ता ल्याएको छैन त, प्रधानमन्त्रीको पद र तलब मात्रै ल्यायो। राज्य सत्ता ल्याएको थियो भने त्यतिखेर तत्कालीन अवस्थाका द्रोहीहरू कम्तीमा अन्तिम पटक हत्या गर्ने मान्छेहरूको त्यसका विरुद्ध त जेल जानु पर्थ्यो त, चल्नु पर्थ्यो नि, परेन। भनेपछि अबको निचोड भनेको राज्यले छलाङ मारियो, मार्यो, जम्माले क्षति देखिन्छन् त्यो चाहिँ मलाई उपलब्धि मैले धेरै ठुलो देखेको छु होइन। बर्खा पर्या पानीले बाढी आयो भनेर त्यत्रो बाढी आयो होइन, किनारको खेत कटान गरो, मान्छे घर बगायो, पहिरोले मान्छे मारो, विध्वंस पारो भनेर पानीदेखि पानी खत्तम रहेछ भनेर व्याख्या गर्ने म होइन। पानी नपरेदेखि पानी परे खोला तटीय क्षेत्रहरूलाई क्षति गर्ला, पानी नपरे पछाडि त घरमा मैले होइन आम जनता काकाकुल बन्छ त भने यसले उपलब्धि लिएर आउँछ, त्यो सक्छ। तर अहिलेको सरकारले जति कराए पनि, हामीले जति जोखे पनि, जेसुकै गरे पनि उसले यसलाई वैधानिकता दिने दस्तावेजहरू एउटा पनि टिप्पणी शुद्ध उठाएको छैन हो, टिप्पणी पनि उठ्या छैन। बस सरकार गाडी चढेर भागेर ओली हिँड्या होइन, गाडी खाली भयो त्यो खाली गाडीमा सुशीला श्रीमान चढ्या, यहाँभन्दा बढी केही पनि देखिएन त अहिलेसम्म। आजको 47 दिनमा देखियो कि गर्ने के ल भन्नुहोस्। गृहमन्त्रीले भने प्रहरीले नटेर्ने। अब सुशीला श्रीमानलाई झ्यालाडा जेन्जी आएका छन् कि छैनन् आनन्दले बस्न भन्ने कुरो छैन। सरकारमा अहिले भेटघाटमा आएका मान्छेहरूलाई भेटघाट गर्नुदेखि सिवाय कन्सेप्टले के गरौँ भन्ने कुरामा सरकार लागे जस्तो हामी देख्दैनौँ। यो 1.5 महिनाको अवधि यद्यपि यसमा चाडपर्व परेका छन्, हामीले प्रश्न उठाएको सरकारको विरोध गरेको होइन है, फेरि सरकारले यो कुराहरू नगरी सुकाउँदैन। त्यत्रो नगदहरू जलिसकेका छन्। अब प्राइभेट सेक्टरबाट विभिन्न रेसियोहरूलाई गर्दाखेरि 1 देखि 1.5 अरब रुपियाँ पैसा डढ्यो भन्छन्। हामी जस्ता जबमा बस्ने मान्छेले पनि 60 ट्रक पैसा, मिनिमम 60 ट्रक पैसा जल्यो 1000 र 500 नोट हामीले भनिरहेछौँ होइन। अब यहाँ भन्ने मान्छेहरू 2 खरबभन्दा बढीको नगदै क्षति भयो भन्छन्। यद्यपि 2 खरबभन्दा बढीको चाहिँ भौतिक क्षति भएको छ, व्यक्तिका निजी सम्पत्ति, व्यापारिक केन्द्रहरू र सार्वजनिक सम्पत्तिहरू जम्मै गर्दाखेरि त्यो 2 देखि 3 खरबको क्षति भएको छ। अब यो क्षतिमा राज्यले अर्थतन्त्रमा यो क्षति भइसके पछाडि त्यसको यो क्षतिलाई सम्बोधन हुने गरी अर्थतन्त्रकालाई फेरि राज्यको आय स्रोत बढ्ने गरी त्यसका कार्यक्रमहरू सरकारले सुरु गरेका छैन, त्यो प्रस्तावनाहरू पनि आएका छैनन्। हिजो जसरी उठ्या छ एज it इजमा त्यही आउनुपर्छ। अब एज it इजमा जाने हो भने राज्य डुब्यो। मैले जति कुरले पनि प्रगति भयो भन्थे छैन, डुब्यो होइन राज्य भन्नुपर्ने हुन्छ। किनभने हिजो भूकम्पमा 14वटा जिल्ला मेटियामेट भएको थिए। त्यो दिन आजको दिन हेर्दाखेरि त हामीले देखेका छौँ सबैका घर ढलान छन्। सरकारले तत्कालीन अवस्थामा बस्ती एकीकृत गरेर होइन उत्पादनशील भूमिको छेउमा ग्रामीण सहरीकरण गरिदिएको थियो भने 14वटा जिल्लामा फेरि भूकम्प आएर अप्ठ्यारो पर्दैन थियो र ती डाँडाकाँडाहरू भत्किँदैन थिए र अहिलेको मान्छेको रोजगारी सिर्जना भइसकेका हुन्थ्यो, सहरीकरण ग्रामीण सहरीकरण भइसकेका हुन्थ्यो। त्यो सहरीकरणले गर्दाखेरि ग्रामीण सहरीकरणले के गर्छ भनेदेखि ग्रामीण जमिन बाँझो पनि राख्दैन र दैनिक आय आर्जनको स्रोत पनि खोज्थ्यो। किनभने सहरभित्र बसेका मान्छे त डिपेन्डेन्ट हुन्छ, एकअर्कामा आश्रित हुन्छ। कसैले चिया पसल खोल्थ्यो, कसैले किराना पसल खोल्थ्यो होला, कसैले होलसेल व्यापार गर्न थाल्थ्यो होला, हैन। अनि त्यहाँ तपाईँको मान्छेको भिड भइसके पछाडि त्यहाँ त जुनसुकै चिजहरू चल्छ नि, हस्पिटलदेखि लिएर गएर मेडिकलदेखि जे राखे पनि मान्छेलाई उपभोक्ता भइसके पछाडि त आय आर्जन हुने भयो नि त। भने पछाडि त्यसले एउटा स्वरूप लिन्थ्यो, राज्यले रोजगारी नदिए पनि तीबाट सिर्जना हुन्थ्यो। विकास निर्माणमा साह्रै कम पैसाले विकास निर्माण हुन्थ्यो, किनभने डाँडासम्म बाटो पुर्याउनु पर्ने ठाउँमा 70वटा पोल हालेर 17वटा घरलाई बत्ती पुर्याउनु पर्ने ठाउँमा हामीले के गर्नु पर्थ्यो? हाम्रा त 7वटा पोलले 700वटा घरलाई पुग्थ्यो बिजुली, हैन। खानेपानी तपाईँले त्यसै गरी व्यवस्थित गर्न सकिन्थ्यो, पहिरोमा रेस्क्यु गर्न जानु पर्दैन थियो, बाढी पहिरो यिनीहरूको टेन्सन लिनु पर्दैन थियो। अनि ओडै पछि वडाध्यक्षहरूले डोजर किनेर घर जाने बाटा खन्नका निम्ति डोजर किन्नु पर्दैन थियो। सुरुको 2 साल भयो त्यसले किस्ता तिरेर पैसा कमायो, त्यस पछाडि अब बाटो खन्ने ठाउँ सिद्धियो, वडाध्यक्ष पनि डुबिसक्यो अहिले त। डोजर कबाडीमा बेच्नु पऱ्यो दुई, होइन, त्यसलाई पनि के त्यो पिसा फेर्दाखेरि भन्छ नि मुतार न्यानो भन्ने हालत त्यही भएको छ। 2 साल त पैसा कमायो डोजरले, 3 साल पछाडि वडा पैसा बाटो खन्ने ठाउँ सिद्धियो, पालिकाभित्रको बाटो खाउँ जिद्दिहाल्यो, अर्का पालिकामा लैजाला ऊ त्यही पालिकामा वडा अध्यक्षसँग डोजर छ, दुरुपयोग भयो नि। भने त्यो बन्थ्यो भने अहिले पनि हामीले सोचबुझ तरिकाले नपुर्याउने हो भनेदेखि राज्यले यो आन्दोलनको यो क्षतिले उपलब्धि निकाल्न पाएन, पाउँदैन। यो त तपाईँको मकै छर्देर सुक्खामा मकै छर्देर अनि त्यस पछाडि गोडमेल र मलजल नगरे जस्तो दाना त लाग्दैन। त्यो हालतमा राज्य जाने कन्डिसनमा देखियो। हेर्नुहोस् है, अब तपाईँको अनुसार प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ। हेर्नुहोस्, यो महिना यो कार्तिक सिद्धिए पछाडि यदि यो फैसला गर्ने 8 भएका न्यायाधीश त म भेट्दिनँ होला जस्तो लाग्छ। एउटै मात्र यो सरकारलाई टिकाइदिने सदनले फैसला गर्न नगरेर मात्रै हो, फैसला गर्नलाई टेक्ने आधार छैन। फैसला गर्ने बेला फेरि जेनजीले घर जलाइदिएला, आफ्नो घर हेर्दै फैसला पढ्दै गर्नु परेपछि गाह्रो होला। जेनजीको नाममा अर्को आउँछ, जेनजी नै चाहिने होइन रहेछ, चाहिने दुर्गाको आन्दोलन भड्क्यो भनिदिएर दुर्गाले आन्दोलन बोलाइदिएलन्, आन्दोलन भड्काइदिएलन्, आन्दोलन भड्क्यो भने चाहिँ दुर्गाले थाहा नपाइकन दुर्गेशको घर गइसक्ला। त्यो त मान्छे छैन नि त। जस्तो मेरो काभ्रेमा देखाएको छु मैले, नाम तोकेर भन्दै थिएँ कि हाम्रो एमालेको एउटा त एमालेकै हुन् कि जस्तो लाग्छ, मेरो दाजुभाइ नै हुन् नेउपाने, उनको घर गोठ जम्मै जलाइदिए, अरू काहीँ केही पनि हो, ओलीको पार्टीको। हेर्नुहोस् है, भने पालिकाहरू हाले अधिकांश जनप्रतिनिधिहरूका, स्थानीय जनप्रतिनिधिहरूका घर जलेका छन् नि। मोर देन 65% चाहिँ पूर्व यो 74को घर जलेको छ। एक त एमाले पछाडि पर्यो, एमाले सत्तामा भएको हुनाले एमाले माथि रिस। अब यो सबैलाई समग्रलाई अध्ययन गरेर फैसला नगर्ने भनेर डेट सारेर चुनाव अगाडि लिएर आए भिन्नै कुरो, त्यो पनि चुनाव हुँदैन। चुनाव किन हुँदैन भनेदेखि दुईटा कारण छ। एउटा कारण परिवर्तन जसले लिएर आयो, परिवर्तन पक्षधरहरू चुनावमा जाने को अहिलेसम्म टाउको नाक मुख देखाएको छैन। यो आन्दोलन जेनजीलाई जिम्मा लगाइयो। जेनजीले संसदीय फाँटमा गएर स्वतन्त्र उम्मेदवार दिनलाई जिल्लाभरि के पुरै क्षेत्रलाई पुग्ला, तर त्यो सङ्गठित रूपमा एउटै मत लिएर गएर समानुपातिक लिने गरी त्यसको तयारी कहीँ देख्नु भएको छ? छैन। त्यो तयार छैन भने उसलाई चुनाव आए कि भए कि नभए कि, जेनजीलाई चुनाव भए कि नभए कि, हद्दो गरे भोट हाल्देला, उसले पुरानोलाई नहाल्ला, नयाँ मान्छे खोज्देला, फरक केही पर्छ? नयाँलाई अब त्यसो भने पछाडि यो अब नयाँको काहीँ केही छैन, आखिर हाम्रै ढडिया त हो नि, कहाँ जालिस म छडी मेरै ढडिया, भनेर काङ्ग्रेस एमाले माओवादीले भन्न सक्ने अवस्था छैन अहिले। छ यी तिनटालाई जनताका अगाडि मुख देखाउने चाहिँ कसरी भन्ने भएको छ? कम्तीमा जनताको रिस नमरन्जेलसम्म त यिनीहरूलाई फागुन 21 यिनीहरूले रिस मर्या भ्याउँदैनन्। यता भोट माग्न जुन दिन गयो त्यही दिन 24 गते आउला, भदौ 24 आज भन्दैला अर्काले। चुनाव जित्न पो जम्मै जनताले भोट हाल्नुपर्छ, मुखा भेट्नलाई त हाल्नु पर्दैन, जम्मै चाहिँदैन होला त जनता। चारवटाले चप्पल बर्जाउनु थाले, त्यही बेला तिनजनाले मोबाइलबाट फेसबुकमा हाले, पुग्यो त, पुगिहाल्यो नि। जस्तो अस्तिको घटना 2 बजे जब जलेको, यहाँ काठमाडौँको 1:30 बजेदेखि 2 बजेसम्मको बिचमा जति जलेका फेसबुकभित्र आउन थाल्यो नि, त्यस पछाडि जहाँ थियो ती जसलाई रिस उठ्या उसैले देशभरि एकैचोटि परेड खेलाएको सैनिकले जस्तो गोडा फाट भन्दाखेरि सबका खुट्टा फाट्ने, सतर्क भन्दाखेरि सबका खुट्टा जोडिने गरे र ठ्याक्कै एकैछिन घरलाई एकैचोटि आयो है, आगो लागि हुन्छ। अब यो पुराना दलहरू दोष लाउँछ नि, सैनिकले गर्यो भनेर, सेनाले गर्यो, हामीलाई सहयोग गरेर नबचाइदिए हुनाले रिस पोख्या हो, सेनाले त गरे होइन, गरे हाते टिभीले हो। हाते टिभीमा त तपाईँले पस्किने बित्तिकै कहाँकोले हेर्ने, अमेरिकाले हेर्ने पनि उही हो। 3 मिनट भएछ भृकुटीमा भिडियो यता भर्खर है पब्लिस भएको 5 मिनट अगाडि मात्रै आइरहेछ, हेर त राम्रो आइरहेछ भनेर भनिदिए पछाडि यहाँबाट हेर्नेले पनि त्यही हो, 5 मिनट अगाडि आयो भने पछाडि जहाँ हेरेर पनि त्यही हो नि त। आदेश त्यहीँबाट आयो, जब देखे पछाडि ए अन्त जलाएछ नि यहाँ पनि जलाउनु पर्छ भनेर जनताले त्यहीँबाट जलाएको। यो त नेतालाई थाहा छ, दोष पो सेनाले लगाएको त लाजु गर्नलाई, उही ओलीले गरे जस्तो खड्गप्रसाद गिरीले क्या।
अब नि बोधराज सर, यो
सुन्नु न, खड्गप्रसाद गिरीले के गर्नु नि, आफ्नो दोष जति जम्मै पिठ्यौमा बोक्यो, नाम लाएर अन्युरो, अनि वरिपरि हेर्छ मेरो दोष के छ भन्छ क्या उसले, देख्दैन त पिठ्यौमा बोकेको छ दोष जति, आफ्नो दोष जति पिठ्यौमा बोकेर अनि खोजेर दायाँ बायाँ हेरेर घुमेर हेर्दाखेरि पनि देख्दैन त, घुम्दा पिठ्यौँ पछाडि गइहाल्छ भने यो सबै यिनलाई थाहा छ। त्यसकारण यिनीहरू तत्काल चुनावमा जाँदैनन्। एकचोटि त्यो कि चुनाव वैशाख सार्नुपर्छ, सर्छ त्यो त सरकारै यही भयो नि भनेदेखि सार्नलाई ठुलो कुरो भएन होइन, तर चुनाव फेरि सार्नुभन्दा जितिया ठाउँबाट सरकार आउन सजिलो हुन्छ। आन्तरिक रूपमा सभासद जितिया जति सम्पूर्ण तोसीमा कार्की समेत, किनभने अब जेनजीको आन्दोलनमा भेटिया त तोसीमै हो नि त, तोसीमा कार्कीसम्म चुनाव निर्वाचन नभएर प्रतिनिधि सभा पुनर्स्थापना भइदियो हुन्थ्यो भन्नेमा छन्। अरू त परै जानुहोस्।
एउटा कुरा यो भयो निर्वाचनसँग सम्बन्धित र निकासको कुरामा तपाईँले भनिहाल्नुभयो निर्वाचनप्रति विश्वासयोग्य वातावरण पनि छैन, निर्वाचन हुने अवस्था पनि छैन, त्यसकारण संसद पुनर्स्थापना भन्दै हुनुहुन्छ। तपाईँको पनि विश्लेषण त्यतातिर केन्द्रित छ। अब यो के हुन्छ आगामी दिनमा फेरि एउटा विमर्श गरौँला। तर अहिले आएर निर्वाचन केन्द्रित बनिसकेका छन् प्रचण्ड। प्रचण्डको भूमिका चाहिँ कस्तो खालको, विशेष गरी माओवादी केन्द्र, अब पार्टी एकताको कुरा पनि सँगसँगै छ, जनस्तरमा पनि उनी पुगिराखेका छन्, अनि जेनजीको force, red force, Gen Z red force पनि माओवादीले गठन गरिसकेको छ, एकजना पूर्व लडाकुकी छोरीको नेतृत्वमा भन्ने आइरहेछ।
एउटा कुरो यसलाई
अब यसरी हेर्दा माओवादीहरूको भूमिका, विशेष गरी प्रचण्डको भूमिका कस्तो खालको हो अहिलेको अवस्थामा?
पहिलो कुरो प्रचण्डलाई पहिला चिनौँ है। आम जनता झुक्यो प्रचण्डमाथि। मैले त अस्तिको आन्दोलन पछाडि उनको नाम धुन्धकारी भनेर राखेको छु, म धुन्धकारी भनेर चिन्छु। हेर्नुहोस्, धेरै विध्वंस भयो, उपलब्धि भएन, त्यसकारण उनलाई मैले धुन्धकारी भनेको हुँ। उनको कारणले धेरै विध्वंस भयो तर उपलब्धि कम भयो। उनले जेलाई उपलब्धि भन्छन् त्योदेखि जनता सन्तुष्ट छैन, चाहे समावेशीमा, चाहे समानुपातिकमा, चाहे होइन सङ्घीयमा होइन, यिनीहरूमा जनता सन्तुष्टि छैन। सन्तुष्टि कहाँनिर छ भनेदेखि स्थानीय पालिका बनाएको ठाउँमा चाहिँ कमेन्ट छैन है। जनताको सबैभन्दा ठुलो उपलब्धिको रूपमा त्यसलाई लिएका छन्। पहिलाका गाविसभन्दा अहिलेको पालिकामा स्थानीय जनता चाहिँ त्यसबाट केही लाभान्वित भएको छ है। त्यो चाहिँ एकदम त्यो जसुकैले जेसुकै भने पनि मैले भनिहालेँ नि, बर्खा पर्या पानीले बाढी र पहिरो लिएर आए पनि हरियाली पनि ल्याउँछ।
भनेपछि त्यो उपलब्धि नै हो, त्यसलाई मान्नै पर्ने छ। यी दुइटालाई उनले मान्दैनन्। अब उनलाई अलिकति मजाकमै भनौँ क्या, हामी केटाकेटीमा 3-4 कक्षा पढ्दाखेरि हामीले 4 क्लासमा पुगे पछाडि एकैचोटि एबिसिडी हामीले 3 क्लासमा पढेनौँ क्या। कक्षा 4 को किताब किनेर लिएर आए पछाडि पहिल्यै दिन लिएर गए पछाडि हाम्रो सुरुकै सब्जेक्टमा आए पछाडि टक्क राखेर सरले पढाउनु थाले के अङ्ग्रेजी विषय सुरु भयो। Good morning sir, class IB हो, गुड मर्निङ भने पछाडि गुड आफ्टरनुन सर हो, सिट डाउन, यही राखेर शब्द निकाल्यो, उठेको बसेको चित्र हालिदिएको थियो होइन। त्यो दिन हामीलाई सरले सुरुमै गए पछाडि एबिसिडी जेडसम्म पढेकै छैन होइन, मलाई पऱ्यो गुडको स्पेलिङ होइन। ए बाबा त्यो दिन म हिरो भएर हैरान, सबैभन्दा सजिलो पऱ्यो GOOD good मात्रै भन्नु पर्ने क्या। मलाई सोधे पहिल्यै ठ्याक्कै मिलो मेरो, अर्कोलाई आफ्टरनुन सोधिया त्यो मिलेन, मर्निङ सोधिया त्यो मिलेन। हेर्नुहोस् है, नमिले पछाडि पहिल्यै मिल्यो भनेर हिरो भयो। पछि हामीले स्पेलिङ कन्ट्रोल गर्दै जाँदाखेरि मजा आउँछ। यहाँ कसरी पढ्थ्यौँ भने नि साथीभाइमा मजाक, डी काचा कुचुक ची भनेपछि ट्याक्सी हुन्थ्यो, एक गाजा कुचुक आर भने पछाडि अजिङ्गर हुन्थ्यौँ हामी क्या, अजिङ्गरको स्पेलिङ। त्यस्तै यस्तै यस्तै पढ्दा पढ्दै लिजार्ड भनेर लेखेको रहेछ, हामीले लिडर पढ्थ्यौँ। प्रचण्डलाई छेपारोलाई भन्छ होइन अङ्ग्रेजीमा, होइन? यस्तो छेपारोपन जे आयो त्यसैमा जहाँ आयो ती टक्रकै। अब जेनजीले आन्दोलन गरे पछाडि अब रेड जेनजी खडा गरेर जेनजीको नेता भएर जेनजीको सभा अध्यक्ष हुन्छु म, अब माओवादीको अध्यक्ष त रहेन म। कहाँ जेनजीले उठाउँदै गरेको सवाल त हाम्रै हो रे। फेरि राजनीतिमा सबै कुराहरू उठाउँदै लिएर गइएका हुन्छ, व्यथिति देखिसके पछाडि संशोधन गरिएको हुन्छ। बाहिर जनतासँग बोलेको जस्तो त्यहाँको व्यथिति सदनभित्र बोलेका थिए र 15 वर्षमा यसमा कमजोरी छ यो सच्याउनु पर्छ भनेर आवाज उठाएको थियो भने he is a leader, उनी लिडर हुन लायक हुन्थे। तर उनी के गर्छन्, हरेक परिवर्तन 6-6 महिना परिवर्तन, परिवर्तनै पछि उनको बोली ढङ्ग जम्मै परिवर्तन। जुन देख्दा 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 तपाईँले त्यो फिल्म हेर्दा हेर्दै मान्छेलाई कलाकार चिनिसकेर तपाईँ हामी अहिले फिल्म हेर्न जाँदाखेरि मजा आउँदैन नि त, हामीलाई मजा आउँदैन नि। तपाईँको मलाई मजा नआएको फिल्म कहिलेदेखि भन्नुहोस् न, लक्ष्मी पूजाको दिन लक्ष्मी बनेर एकजना केटीकोलाई लक्ष्मी बनाएर लक्ष्मीको त्यो भैलेनी गीत गाएर लक्ष्मी बनाएर प्रस्तुत गरेर देखाए। त्यो दिनदेखि मलाई त्यो टेलिभिजनमा धार्मिक कार्यक्रममा आउने भिडियो हेर्दाखेरि मलाई त्यो धार्मिक गाना जस्तै लाग्दैन। म आजको डेटमा पनि घरमा बसिसके पछाडि भक्तराजकै गाना खोज्छु, म पुरानो रेडियो नेपालकै तारादेवीहरूकै गीतहरू सोधेर लिएर गएर भस्म जलेर शम्भु तिमीले भन्ने गाना होइन, एक दिन मैले प्रभुसँग सोधेँ भनेर बरु त्यहीँ गएर बस्छु म, जय अम्बे जय अम्बे जय जय काली। किन थाहा छ तपाईँलाई? त्यो लक्ष्मी बनाएकी महिला म चिन्छु, मेरा साथीहरू जम्मै प्रमोट गर्छन् त्यसलाई। लक्ष्मी कसरी जुत खेलेका छन् मेरा केटाहरू, मसँग हिँड्ने साथीहरू होइन, मेरो आफ्नै क्षेत्रबाट उनी आइपुगे किन त्यता, उनीहरू मेरा साथीहरू आलो पालो घुमाउन लान्छन् उनलाई। लक्ष्मी बनाएर फिल्मको त्यो के बनाए, फिल्म बनाए। एक अर्को राय समालजीलाई चिनिया छ, राजेन्द्र खड्गीलाई चिनिया छ, हात मिलाएको छ। हास्य कलाकारहरू हो किरण केसीसँग सँगै हिँडिया छ, राजाराम पौडेलसँग बसेर गफ गरिन्छ। अब यी जम्मै मिलेर एउटा सिरियस फिल्म बनाइदिन्छन्। अब त्यो फिल्मको कथाले हट टच कसरी गर्छ, हट टच कसरी गर्छ हामीलाई? पात्रहरू यी दुखी होइनन् भन्ने कुरो थाहा छ। किरण केसीले गरिबको रोल खेलेर फाट्या लुगा लगाएको देखेर यहाँको बानेश्वरको इन्द्रेणी कम्प्लेक्स टिकाथलीको 8-10 रोपनीको कम्पाउन्ड भए मान्छेले फाट्या लुगा लाएर त्यो अभिनय गरे देखेर तपाईँलाई टर्च कहाँनिर गर्छ? टर्च गर्छ? गर्छ काहीँ? दुःख पाएको भनेर भन्न पत्याइन्छ त त्यो पात्र देख्दाखेरि हामीले सक्दैनौँ नि हामी। हो, मैले यो किन भनेको भने यी नेताहरू हामीले टक टक भेटेर चिनिसक्यौँ, यिनको प्रविधि के, यिनको कुरो के, त्यो जम्मै थाहा पाइसक्यौँ। अब यिनीहरूले गरे भाषणको माने के रहन्छ ल भन्नुहोस्। बोल्न त बोल्छन्, बोल्न त बोल्छन्, माने के? करप्सन गर्ने ठाउँमा सँगै छन्। यिनीहरू भ्रष्टाचार गर्दाखेरिलाई फलाना ठाउँबाट काम ल्याउनुहोस् भनेर भन्छन्, सँगैको साथीले काम लिन्छ। दुई चारवटा कारोबार गरेर हामीले हिँडेका छौँ, हाम्रो कारोबार गर्दाखेरि मेरो पैसालाई एडजस्ट गर्दैन भनेर यिनकै पात्र आउँछन्। अनि कहाँको पैसा भन्दाखेरि फलाना ठाउँमा यो कामबाट यसरी निक्लिया पैसा एडजस्ट गर्नु छ। आज तपाईँको सुन्छु, आज अर्को, भोलिको अर्कोको सुन्छु, पर्सि अर्कोको सुन्छु। अब जो स्वार्थसहित तरिकाले कुनै पनि नियम ऊ बोकेर आउँदाखेरि, विधेयक बोकेर आउँदाखेरि सँगसँगै फाइदाको कुरो बोकेर आउँछ भने पछाडि त्यो सम्पर्कमा आइसके पछाडि यिनलाई कसरी मैले सम्मानित व्यक्ति भनेर भन्ने? माननीय भने त मान्न योग्य व्यक्ति हुनु पर्ला नि त, हैन? माननीय भनेको त जस्तो न्यायालयबाट डाक्टरले भनेको आदेशलाई हामीले हैन, अर्डरलाई डाक्टरको अर्डर भन्दैनौँ नि हामी, सजेसन भन्दैनौँ नि त, हैन? शब्द राखेर स्ट्रङ अर्डर भनेर लिनुपर्छ नि त हामीले अङ्ग्रेजी शब्दमा। डाक्टरले भनेको कुरो चाहिँ मान्नै पर्यो, हजामलाई विश्वास गर्नै पर्यो, नत्र डोरी लाएर घाँटीमा टक्क लाएर हात साथ जम्मै बाँधिदिए पछाडि यसरी रुमालले बाँधिदिन्छ, अनि त्यसमा चाहिँ घाँटी यसो गर भन्छ, ब्लेड लिएर आउँछ। यहाँ डराउने हो भने दारी काटियो काटियो भनेदेखि यी सबै कुराहरू यिनीहरूको यहाँ लिएर जा, त्यहाँ लैजा, यो झिक त्यो गर, सबै भन्दै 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 लिएर गएको छ। यी सबैले त्यो काम गरेको गरेछन्। अनि त्यस पछाडि गएर अब यिनीहरूको विश्वास लिनलाई हामीले हजामको भन्दा बराबर पनि विश्वास गर्न नमिल्ने, अनि त्यसपछि गएर हामीले डाक्टरको जस्तो सल्लाह पनि लिन नमिल्ने र यिनीहरूले हामीलाई कहाँ फसाउँदैछन् भन्ने कुरामा मात्रै जोगिएर हिँड्नुपर्ने भए पछाडि यी नेता कसरी माननीय भए? मेरो भनाइ त्यहाँ। अनि यस्ता नेताहरू मध्येको एउटा पात्र छदमबेसी, अहिले त मैले सबैभन्दा सजिलो धुन्धकारी भनेको छु, धुन्धकारी हो। यसले जहाँ जेसुकै गरेर गर्न गए पनि त्यसले अर्को विध्वंस ल्याउने हो, उपलब्धि ल्याउँदैन।
ठिक छ, यो एउटा तपाईँको विश्लेषण भयो, उनको अहिलेको भूमिका पनि विध्वंसकारीतिरै छ भन्ने तपाईँको कुरा आयो, यो तपाईँको विश्लेषण हो। हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जुन घटना घट्यो जेनजी आन्दोलनको पिरियडमा, यसको उचित छानबिन गर्ने भनेर छानबिन आयोग पनि बनेको छ। त्यसको करिब एक महिना बितिसकेको छ, त्यसको शून्य प्रगति देखा पर्यो छानबिनको। के गर्यो त त्यसले भन्ने कुरा महिना दिनसम्म पनि त्यसको खास केही पनि रिजल्ट निकाल्न सकेको छैन। एक, यो छानबिन समिति के गर्दैछ, यसलाई कसरी हेर्नु भएको छ र सरकारको प्राथमिकता के हुनुपर्थ्यो, के भइरहेछ, तपाईँ के देख्दै हुनुहुन्छ बताइदिनुहोस् न।
सर, सबैभन्दा उसमा यो छानबिन समितिको पहिलो कुरो दसैँ, दोस्रो कुरो छानबिन समितिले लाई अब प्रष्ट रूपमा छानबिन गरेर ल्याउन सकेका छैन। छानबिन समितिले जति सकिन्छ प्रतिवेदन लिएर जो जो आउन मान्दैनन् उनीहरूलाई दोषी ठहर गरेर प्रतिवेदन बनाइदियो हुन्छ। आँट छ भने, होइन भने आज 45 दिन कट्यो छानबिन समिति बनेको। सुरुमै बन्या हो नि त त्यो त, छानबिन समिति त त्यही दिन बन्या हो नि त, जसमा म बयानै दिन्न भन्ने कुराको उतापट्टि गिरिबन्धु ओलीले बोलिसकेका छ। ऊ नआएदेखि दोषी करार, मुद्दा हाले पछाडि फिर्ता गर्न आउँदैन भने फैसला के होइन, दाबी पुग्ने, फैसला दाबी पुग्ने त हो नि, त्यो हाल्नु पर्यो एक। अर्को यी दुईटा पात्र देखाएको छु मैले, सबैभन्दा नालायक न्यून भिजिबिलिटी र गिरिबन्धु ओली। यिनीहरूलाई मेरो प्रति प्रश्न, आयोगलाई यिनीहरू बयान दिन जाँदैनन् भने र यिनीहरू पत्रकार सम्मेलन गरेर हामीले आदेश दिएका छैनौँ भन्छन्। हो, राज्यको संयन्त्रले भोलि यतिको हुँदैछ भन्ने कुराको प्रश्न रूपमा होइन अनुसन्धान आयोगका मान्छेहरूले फरवर्ड गरेका चिठीहरू भेटिसकेका छौँ हामीले। यदि त्यो चिठी नभेटेकै भए पनि यत्रो घुसपेट हुँदैछ भन्ने कुरो थाहा नपाउने के खाएर पदा बसिया गृहमन्त्री र प्रधानमन्त्रीको पदा सूचना राख्नु पर्दैन रे? कि यिनीहरूले आदेश दिएको छैन भनेर भन्दाखेरिको पत्याइन्छ त्यो दिन जुन दिन यिनीहरूले सार्वजनिक रूपमा हामी स्वचालित होइनौँ, हामीलाई कसैले परिचालन गरेको हो, हामीहरूको जिम्मेवारी भनेको घुस लिने हो, घुस दिनेको काम गरिदिने हो, त्योभन्दा बढी हामीलाई थाहा छैन भनेर एक्सेप्ट गर, तिमीहरूले आदेश दिया होइन भन्छौँ हामी। एक्सेप्ट गर्नु पर्यो नि त, होइन भने पोर्टफोलियोले नाइ भन्न पाउँछ, पोर्टफोलियोले नाइ भन्न पाइन्छ। राज्यको कहाँनिर के छ भन्ने कुरा सूचना राख्न सक्दैन भने राज्य सञ्चालन कसरी गर्छ? घुस खान मात्रै गए पदाको एक। दोस्रो, यिनले त्यो गरेका हुनाले यो छानबिन समितिले एक त मलाई सम्भवतः केही निचोड लिएर होला, सम्पूर्ण रूपले सिद्धिया छ। हेर्नुहोस् को को सिद्धिया छन्। यो छानबिन समिति जाँदाखेरि यसमा प्रधानमन्त्री आफै सिधै जेल जाने ठाउँमा छ हो, अनि जेल बाहिर राख्नु नमिल्नेमा गृहमन्त्री छ, पक्रिन जान पर्ने प्रहरीमा कमजोरी भेटिन्छ, स्थायी सरकारको प्रमुख त्यो कुलिङ पिरियड ऊ नामै एक पहिला नम्बरमा परेको छ। 24 गते आन्दोलनमा नचाहिँदो काम गर्नेमा एक नम्बर को भन्दा एक नारायण। आज 14,000 कैदी भागेर भाग्ने ठाउँमा होइन त्यो वातावरण र ती हतियार हराउने र अनि त्यस पछाडि गएर ती कैदीहरू हराउनेमा एक नम्बर गल्ती कसको? एक नारायणको क्या। स्थायी सरकार प्रमुख त्यसमा फस्या छ। हेर्नुहोस् है छानबिन समितिमा अनुसन्धान आयोगले यत्रो हुन्जेलसम्म केही जानकारी नराख्ने के गरे रहेछ? सुरक्षा सम्बन्ध र परिचालन समिति के सुरक्षा बोर्ड त्यसमाथि प्रश्न चिन्ह उठ्छ, उठ्छ कि उठ्दैन? आक्रोश कति भयो, त्यसलाई न्यूनीकरण के गरी गर्ने भन्ने कुरामा त यिनीहरू त असफल भएको हो नि त। सिंहदरबार जलेको छ, असफल भन्ने कुरा त सफल भन्नु मिल्दै मिल्दैन, त्यो सकिसकेका छ। यी जम्मै आकर्षित हुन्छन्। अनि सँगसँगै रासोपा क्यामेराले तानेर ल्याउँछ, धुन्धकारीको सन्तान नामै धुन्धकारी भनेर कमायो घुसपेटियामा। काङ्ग्रेसको रुष्ट प्लस बाहेकले एमाले काङ्ग्रेसको घर जलाउन जाने, काङ्ग्रेसको घर एमाले जलाउन जाने, यिनका सँगै बसेका कार्यकर्ता सधैँ चियापान खाने हो, वर्षमान 24 क्यारेटको ज्वाइँ दावा लामा जस्तो त्यस्ता सम्पर्क भएका मान्छेहरू आगो लाउन पुगेका छन् हो। अब यहाँ बाँकीको एनजिओ चलाउने मान्छेहरू पुगेका छन्, फ्री टिबेट मुभमेन्टका मान्छेहरू सडकमा नेपालमा हाम्रो देश हामीलाई हाम्रो सान भन्दै कराउँदै हिँडेको छ, देखिया छ नि। अब देशी विदेशी भयो त्यो जम्मै त्रिपुर दहन गरेर त्यसले रिजल्ट जम्मै छर्लङ्ग पारेर उदाङ्गो बनाएर लिएर आएको छ। अहिले यतिखेरको अवस्थामा यो देशका संयन्त्र र इज्जत भएको मान्छे जति सबै बर्थडे सुटमा छन्। कहाँ हो तातो पानी छ र यहाँ उसमा होइन, त्यहाँ कपडा लाएर नुहाउनु पाइँदैन रे के, मैले सुनेसम्म त्यहाँ कपडा चाहिँ लाएर जानु हुँदैन रे क्या, तातो पानी नुहाउने ठाउँ। भने पछाडि यहाँ 101 सबै तातो पानीभित्र छिरे, यो दल त्यो दल भन्नै परेन क्या, सबै तातो पानीभित्र छिरे, जहाँ लुगा लाउनु पाइँदैन, सब नाङ्गिए। यो नाङ्गिया अवस्था देखिया छ। अब न यो छानबिन समितिको यो कारणले गर्दाखेरि छानबिन समितिको दायरा यति ठुलो भयो कि त्यसले समेट्नै नसक्ने भयो क्या, समेट्नै नसक्ने भयो। अनि त्यो अहिले उजुर पर्दाखेरि यसको 3 महिना जाने भयो।
भिडियोका रेकर्डहरू हेरेर मान्छे खोज्दाखेरि यसको 3 महिना जाने भयो। अब उसलाई जिम्मेवारी दिएको मान्छे 3 महिना टिक्छ कि टिक्दैन भन्ने अवस्था यहाँ सिर्जना भयो। आयोग गठन गर्ने मान्छे अब प्रतिवेदनमा कसरी आश गर्ने? विषम यस्तो परिस्थितिमा यस्तो अपर्च्युनिटी आइरहेछ राज्यलाई कि छलाङ मार्ने सम्हाल्ने मान्छे मैले अहिले देखेको छुइनँ राज्यमा। सम्हाल्ने मान्छे को हो? खोइ अब केही नलागेर अहिले आजको दिनमा यसो छलफल गरे पछाडि घर घर जनता छोराहरू फेरि यसो हेर्दै होइन, ओहो शेरबहादुर त नैतिकवान रहेछ यार, कम्तीमा सरक्क छोडिदियो, कार्यवाहक दियो होइन, बाटो त बाटो रहेछ है प्रचण्ड त, अध्यक्ष छोडो संयोजक लियो, कति चलाक। अर्को फेरि अर्कोको तर्क छ, नेता भने विषम परिस्थितिमा छोडेर भाग्ने हो, डटेर लड्नुपर्छ। खड्गेगिरी हेर्नुहोस् है, डटेर लडेको छ ऊ। जुन तिनटै फेज आउट हो त्यसलाई फाल्नुपर्ने छ, तिनटै फेज आउट। अब खड्गेले बनाइदिए देश तपाईँलाई मलाई काम लाग्छ? अब त्यसले किन तात्नु यो देश बनाउन भनेर अर्ती दिएर बसे हुन्छ? किनभने उसले उपभोग गर्न भ्याउँदैन, जसले उपभोग गर्ने हो म मेरै पाराले बनाउँछु भनिसके पछाडि किन राख्ने? छोराछोरी नजन्मँदै देश विदेश गएर खुन पसिना गरेर जोडेको सम्पत्ति छोराछोरी हुर्केर बिहेदान गरे पछाडि ए बाबु हो तिमीहरूको अंश लिएर जाओ, मलाई चाहिँ जिउनी छोडिदिए आओ भन्नुपर्छ। आफूले कमाएको सम्पत्ति त्यो मेरो बाले गर्नुभयो भनेमा खड्गे शेरचन्द ओलीले गर्नु पर्दैन त्यो, आफ्नो माया जिउनी राखेर अनि छोराछोरीलाई त्यसले अंश बाँडेको थियो भने तिनीहरूको घर बिग्रिन्थ्यो। तैँले जोत्या चित्त बुझेन मै जोत्छु, 91 वर्ष बुढो हलो उचाल्न सक्दैन जोत्छु म। ए हट्टाकट्टा यताउति जम्मै कुरा भएर रामदेव जतिकै कपाल कालै भएको भए पनि ल जोते नि जोतुन भनिदिनु हुन्थ्यो। कोही हिँड्दा हल्लिने होइन, अब शब्द त अब जम्मै के अब मलाई नै अलिअलि त आउँथ्यो होइन, दुर्गा प्रसाईसँग सिक्नु त पर्छ, हालत त्यही छ त। अनि फ्याटै भनिदिनु त दुर्गा प्रसाईले भन्छन् नि त मुकुन्द साहित्यमा जनताले बुझ्ने शब्दमा, हालत त त्यही हो नि, गर्ने यो हो। अब सुन्नुहोस्, अब अहिले सरकार गएर सरकार गठन गर्दै लिएर जाँदा ल हेर्नु, अब पात्रहरू हेर्दै जानुहोस्। हेडमिस्त्री होइन, ढुक्कका मान्छे छन्, मन्त्रालयमा राख्दै हुन्छ, उनको काम मन्त्रालय कुर्ने हो, अरू के हाल्ने, मैले सघाइ गर्ने हो उनले हो। एउटा मन्त्री उनलाई त अब मलाई कबाडी मन्त्री भन्नु भन्छन्, अनिखेर हामीले एक त माथिबाट आएको नि त।
को हेडमिस्त्री भनेको?
हेर्नुहोस् महावीर पुन होइन, अब उनी मन्त्रालयमै छाप्रो हालेको छ नि, त्यो पिउनको चाहिँ राख्नु परेन, घरबेटीले कुरे पछाडि किन चाहियो पिउन, घर कुरा चाहिन्छ अहिले, उनी आफै बसिहालिछन्, उनले बिगार्दैनन् थाहा छन् तर बनाउँदैनन्, समय त वेस्ट हो, बिगार्दैनन् थाहा छ, कण्ठ छ, बनाउनु चाहिँ के भ्याइन भनिदिन्छन्। अब रामेश्वर होइन, अब रामेश्वर आयो, अब अमेरिका गइहाले, फर्केर आइहाले, अलिअलि पैसा ऋण बटुल्दैछन्। यो पुरानै पारामा चलेको छ। त्यो पुरानो पाराले रामेश्वरले केही परिवर्तन नबोक्ने हो भनेदेखि अब देशको अवस्था निर्वाचन गराउन सम्ममा तपाईँ विकास निर्माण के तलब खुवाउन नसक्ने अवस्थामा जान्छ। किनभने व्यावसायिक रूपमा पनि धेरै ठुलो प्रहार भएको छ अहिले। तिनीहरूलाई अब थप परिवर्तन, 47 भन्दा अगाडि पञ्चायतले हामीलाई चुस्थ्यो, बहुदल आइसके पछाडि हाम्रो नि अवसर आउँछ भने पछाडि नयाँ मान्छेहरू उत्साहित भएर निजी क्षेत्र प्रवेश गरेन हो। यहाँ निजी क्षेत्रको अब सिस्टम एप्रोचमा आउँछ। हामीले अब नेताहरूलाई घुस दिनु पर्दैन, पार्टीको चुनावको खर्च हामीले बिहोर्नु पर्दैन होइन, हाम्रो बजारमा ब्याड डेप्ट हुँदैन, ब्याड डेप्ट हुँदैन, एउटा सिस्टम एप्रोचमा बिजनेस गर्न पाइन्छ, निश्चित रकम ग्यारेन्टी कमाइ हुन्छ, अब हामीले देश छोड्नु पर्दैन भन्ने वातावरण बनाउनु पर्ने अवस्थामा अहिले व्यवसायीहरूलाई अब लगानी त के गर्ने यार भन्ने भनाइ छ। यो अवस्थाले निरन्तर यही कन्टिन्यू जाने भनेदेखि लगानी गर्न मान्दैन उसले। उसले लगानी नगर्ने बित्तिकै मान्छेले रोजगारी पाउँदैन, व्यक्तिले रोजगारी पाउँदैन। जबसम्म अभाव भएको व्यक्तिको हातमा पैसा हुँदैन तबसम्म बजार चलायमान हुँदैन।
विनोद चौधरीलाई 9 वर्षसम्म इन्डिया र चीन दुइटै मिलेर कपडा चाहिँ नेपाललाई नदिने भनिदियो भने ऊ जाडोले मर्दैन, उसले धुलो मैलो लागेको लुगा लाउनु पर्दैन, पर्छ। अधिकार तपाईँ मलाई त 3 वर्ष 4 वर्ष कपडा आएन भने नि केही टेन्सन छैन, सुकिलो मकिलो भएर त्यो यिनीहरूलाई भ्याउँछौँ हामीले, फाट्या टाट्या लुगा लाउनु पर्दैन होला जस्तो लाग्छ मलाई। खोजे लाउने लुगा छैन दराजमा, फुकालेर राख्छु भने राख्ने ठाउँ छैन। सबैको हालत यही हो अहिले, होइन? गतिलो लुगा छैन भन्छ लाउनलाई, नयाँ किन्नु पर्यो भन्छ, तर दराज खोल्दाखेरि त्यो लुगा राख्ने ठाउँ छैन त उसका। त्यो हालत भइसकेको छ भने गरिबसँग हो उसलाई अभाव, उसँग पैसा भएन भनेदेखि कहाँ पसलमा गएर किन्छ उसले? उसँग अहिले पोहोरको ज्याकेट फाटो, अहिलेको ज्याकेट छुट्टै चाहिन्छ उसलाई, ऊ कन्टिन्यू एउटै ज्याकेट लाउँछ, उसले 6 महिना फाट्छ। हामीसँग 6वटा 8वटा ज्याकेट भएको मान्छेले 8वटा ज्याकेट जम्मा कति दिन्छ? 117 दिन छ वैशाख लाग्न, अब कति 100 कति 70 दिन छ, 170 दिन होइन, एक महिना अझै ज्याकेट लाउनु पर्दैन। उता फागुन लगाए पछाडि ज्याकेट फाल्ने दिन आइसक्छ। अनि यो मङ्सिरको आधा आधीसम्म हामीलाई हाफ ज्याकेटले काम गर्छ, बाक्लो सर्टले काम गर्छ। अनि त्यसपछि ज्याकेट लाउने चाहिँ कति 3 महिना होइन 90 दिन, 90 दिनमा 6वटा ज्याकेट हुने मान्छेको एउटा ज्याकेट 15 दिन शरीरमा पर्ने होइन, एउटा ज्याकेट 15 दिन लाएर कहिले फाट्नु कपडा? त्यसकारण अभाव जहाँ छ त्योसँग पैसा हुनुपर्छ, त्यहाँ पैसा पुर्याउने राज्यले नीति बोक्नुपर्छ। यो सरकारले त्यो बोके पछाडि मात्र बजार चलायमान हुने हो। धनी गएर 5000को चामल लिएर आए पछाडि उसलाई खाना अभाव हुँदैन। गरिबले 5000 पायो भनेदेखि अनि पो त्यसले त्यही दिन गएर 2 बोतल बियर अनि आधी किलो मासु दसैँ मान्छ, मासुको पनि बिको, बियरवाला नि बिको, ऊ पनि हेपी भयो, त्यो 5000 आउने पनि हेपी भयो र त्यो 5000 बजार चलायमान भयो। त्यो त त्यो लेभल त्यो मान्छेहरूको हातमा कसरी एबल टु पे, तिनीहरूलाई खर्च गर्ने क्षमता कसरी अभिवृद्धि गरिदिने, यो त अर्थ मन्त्रालयले लिनु पर्यो नीति। त्यो नीतितिर अर्थ मन्त्रालय गएको छैन। अब घाटा, मिनबहादुर घाटा कति अरब? 20 अरब। चौधरी घाटा 20-22 अरब, राजदूत बुझाउने मान्छे होइन। बैंक अनि त्यसपछि गएर यहाँ थप निर्माणमा खर्च, रोजगारी आउट, रोजगारी आउट हो नि त। अब हिल्टनका रोजगारी आउट भए, अब आयात बन्द हुँदैछ त्यसको आउट, अनि त्यसपछि गएर अर्को आउटको मिनबहादुर आउट, चन्द्र ढकाल आउट, पोखरातिरबाट अरू आउट, अनि त्यस पछाडि गएर यिनीहरूको हालत देखाइसके पछाडि यो सालबाट लगानी थपेर रोजगारी सिर्जना गर्छु भन्ने मान्छे त्यो लगानी गर्दैन, त्यो पनि आउट।
चन्द्र ढकालकै व्यवसायिक
राज्य कहाँबाट अगाडि बढ्छ? यतिखेर विषम परिस्थितिमा निर्णय के गर्नु पर्थ्यो भने बिग्रिँदै गरेको मान्छेलाई अबको 2 वर्षभित्र तेरो बिग्रिया जति पुरानो पहिलाको भन्दा नयाँ तरिकाले बन्छ है भन्ने आश्वासन त्यसले पाउनु पर्थ्यो। गरिबका छोराले र आन्दोलनकामीहरूले, आन्दोलन पक्षधरहरूले उनीहरूलाई के हुनु पर्थ्यो? आश, आन्दोलनकारीहरूलाई आश जाग्नु पर्थ्यो र ती हौसिएर काम गर्ने वातावरण बन्नु पर्थ्यो। अहिले के छ? आन्दोलनकारीलाई आश छैन, हौसला छैन, अनि आन्दोलनले विस्थापित गरेकाहरूले मुन्डो लुकाएर भाग्नु पर्थ्यो। जसरी पञ्चायत व्यवस्था जाने बित्तिकै पञ्चहरू जति त घरतिर गएर लुकेर बसे नि त। हिजोका मन्त्री भने मरिच मान्दा पुगे त कुखुरा पाल्ने ठाउँतिर फार्मतिर भने तिनीहरू जान पर्ने ठाउँमा अहिले विस्थापित गराएको मान्छे 37 सालको पशुपतिको साँडे गुज्रो गर्जिन्छ गर्जिन्छ खड्ग प्रसाद। सरकार यो आन्दोलनलाई सरकारलाई हाउको सरकार, अनि छानबिन समितिलाई तिमीहरूले जहाँ त पाए ती गरे भएर म जान्छु ल भन्नुहोस्। अनि अब यसलाई यो परिवर्तनलाई कसरी भन्ने, कसरी व्याख्या गर्ने, के भन्ने? अर्को सुशीला श्रीमानलाई होइन, प्रधानमन्त्री त बनेकै छैन, त्यसकारण म भन्दिनँ। सुशीला श्रीमानलाई के भन्छु भने मैले उनलाई थन्काउनका निम्ति तपाईँको छानबिन आयोग बनेर आएर त्यसले दोषी करार गर्नु पर्यो नि त, शक्तिको दुरुपयोग गरेका ठाउँ देखाउनु पर्यो नि त, अथवा हिजो नीतिगत निर्णय गरेका ठाउँमा भ्रष्टाचार गरेको छ, नीतिगत निर्णय गर्नु मलाई पनि भ्रष्टाचार हो है, त्यसमा व्यक्तिगत लाभ छ कि छैन हेरेर व्यक्तिगत लाभ देखिने बित्तिकै भित्र लिएर आएर जाग्न पर्ने हो नि त।
त्यो कानुन बनाउन निम्ति अब कसलाई अख्तियार प्रमुख लव राईले हिसाब गर्छु भन्दा भन्दै फागुन 21 आउँदैन। अनि ओलीले नियुक्ति गरे मान्छेले आइजिबीले छानबिन गर्दैछु प्रमाणहरू झिकाउँदैछु भन्दा भन्दै फागुन 21 आउँदैन। अदालतले पेशी र तारिक एक महिनाभित्र भयो 45 दिनभित्र फलानु फलानु प्रमाण पेश गर्नु होला भन्ने आदेश आयो भने 45 दिनलाई तारिक दिएर पठाउनु पर्यो होइन? होइन? अनि डेट जम्मै जान्छन् होइन? अनि सुशीलाले गर्ने के? राज्य सत्ता लिनु पर्दैन थियो। राज्य सत्ता नल्याए हुनाले आजै गएर खोसेर राज्य सत्ता प्रयोग गरेर दुरुपयोगै सही त्यो सर्लक्क फालेर वैधानिक सामन्तवादको दस्तावेज फाल्ने, अनि त्यस पछाडि गएर भट्टाभट छानबिन तरिकाले गर्दै लिएर गएर जे जे व्यक्तिसँग आएको छ त्यही त्यही राखेर अन्तरिम विधानको रूपमा राखेर अनि 6 महिना वर्ष दिन जतिभित्र हुन्छ निर्वाचन गरेर निर्वाचित सरकारलाई एउटा सिस्टम एप्रोचको राज्य जिम्मा लाउने हो। त्यहाँ गरी गइदिएको भए यो सरकार विषम परिस्थितिमा हाम्रो नेतृत्व गरेर जोगाइदिया हुनाले हाम्रो अभिभावकभन्दा पनि, सुन्नु भएन, जन्म दिने बाबुआमा भन्दा पनि जन्मिने बित्तिकै लिएर आएर कर्म दिएर हुर्काउने बाबुआमा भन्दा बढीको सम्मान पाउँथिन् सुशीला श्रीमानले। अब अहिले त हुर्किया केटाले बाबुआमा भने जस्तो भयो कि हुर्किया केटाले। अब मलाई एडप्ट गरेर कसैले छोरो बनाउँछु भनेर लिएर गएर म 51 वर्ष भएँ, मलाई 88 वर्ष बुढाले म तँलाई छोरो मान्छु भनेर लिएर गएर मलाई एडप्ट गरेर मलाई बाको मनस्थिति हुन्छ त्यहाँ। सालनालसहित लग्यो भएदेखि उसैको छोरो हुन्थेँ म, थर पनि उही हुन्थ्यो, किरे पनि मै गर्थेँ, श्राद्ध पनि मै गर्थेँ। अब त्यसले मलाई छोरो मानिदियो भने गाउँले देख्ने गरी मात्रै हो जुठो मार्ने, लाग्दैन त के, मलाई थाहा छ त। सुशीला श्रीमानको हालत यो।
हवस् बोधराज सर, पछिल्लो परिस्थितिबारे एउटा विश्लेषणात्मक ढङ्गले कुराकानी गरियो, समग्र विषयलाई समेट्ने प्रयत्न पनि गरियो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।